मासिक राशिफल 2082 साल पुस महिना सिंह राशि हुनेहरूका लागि के कस्तो रहनेछ, मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथ हेरिरहनु भएको छ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको यदि सिंह राशि हो भनेदेखि यो भिडियो यहाँहरूका लागि अत्यन्तै उपयोगी रहन सक्छ। मैले यो महिना तपाईँको कस्तो व्यतीत हुनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, व्यापार व्यवसाय स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि शेयर बजारदेखि लिएर सम्पूर्ण कुराहरूलाई सामान्य सटिक रूपमा जोड्ने प्रयास गर्नेछु। थोरै सर्ट भिडियो हुनेछ, थोरै समयमा तपाईँहरूले सम्पूर्ण कुराहरूको जानकारी लिन पाउनुहुनेछ, सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको यदि सिंह राशि हो भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी र तपाईँको लागि अत्यन्तै ज्ञानले भरिपूर्ण भएको हुनसक्छ। किनभने हामीले यो महिनाका लागि तपाईँले कुन भगवानलाई उपासना गर्नुपर्छ, मन्त्र के रहेको छ, भाग्योदयको प्रतिशत कति रहनेछ, यावत कुराहरू जोड्ने प्रयास यो भिडियोमा मैले गर्नेछु। ढिला नगरिकन सुरु गरौँ। सिंह राशि हुनेहरूका लागि सबैभन्दा पहिला त सिंह राशि भन्ने बित्तिकै तपाईँको जन्मकुण्डली यानि कि गुरुहरूले नाम राखिदिँदाखेरि माबाट राखिदिनु भएको छ, मीबाट राखिदिनु भएको छ, मुबाट राखिदिनु भएको छ, मेबाट राखिदिनु भएको छ, मो, टा, टी, टु, टे यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ। यानि कि गुरुजनहरूले नाम राखिदिँदाखेरि चाहिँ तपाईँको यी अक्षरहरूबाट नाम राखिएको छ भनेदेखि चाहिँ तपाईँहरू सबैको राशि रहनेछ सिंह राशि। अब कुरा गरौँ सिंह राशि हुनेहरूका लागि 2082 साल पुस महिना कस्तो रहनेछ त, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला त यो महिना उत्कृष्ट प्रगति हुने महिनाका रूपमा पनि हामीले सामान्य विश्लेषण गर्न सक्छौँ। तर तपाईँको केही धन या चाहिँ तपाईँले सञ्चित गर्नुभएको सम्पत्ति गुम्न सक्ने सम्भावनाहरू पनि रहेको महिनाका रूपमा रहेको छ। केही सतर्कता पनि तपाईँले यो महिना अपनाउनुपर्छ। आत्मविश्वासमा वृद्धि हुनेछ, क्षमतामा पनि वृद्धि हुनेछ। तपाईँले आफ्नो कौशलता, आफ्नो कला तपाईँले सबैलाई देखाउन सक्नुहुनेछ, सबैबाट प्रशंसा पनि पाउनुहुनेछ। धेरै स्थितिहरू राम्रा बनेका छन् भने केही केही स्थितिहरू चाहिँ नकारात्मक पनि यो महिना रहेको देख्न सकिन्छ। सबैभन्दा पहिला कुरा गरौँ, तपाईँ यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। पारिवारिक जीवन, पारिवारिक सम्बन्ध तपाईँको लागि सुखमय, आनन्दमय नै रहनेछ। घरमा केही विवादहरू भए तापनि सामान्य विवादहरू तपाईँले आफैले त्यो विवादहरूलाई सुल्झाउन सक्नुहुनेछ, त्यसको समाधान तपाईँले खोज्न सक्नुहुनेछ र समाधान भेटाउन पनि तपाईँले सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ पार्टनरसिप व्यवसायमा हुनुहुन्छ, पार्टनरसिप व्यवसायमा व्यवसायहरू गरिरहनु भएको छ, बिजनेसहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि यो महिना केही सोच विचार गर्नुपर्ने महिनाका रूपमा रहन सक्छ। तपाईँ पार्टनरसिप व्यवसायहरू गर्दै हुनुहुन्छ, पार्टनरसिप गरिरहनु भएको छ भनेदेखि चाहिँ सोच विचार पुर्याउनु पर्ने, सोच विचार गर्नुपर्ने महिनाका रूपमा रहन सक्छ। अब कुरा गरौँ विद्यार्थीवर्गहरूका लागि यो महिना अत्यन्तै परिश्रम गरे अनुसारको नतिजा हात लाग्ने स्थितिहरू बनिरहेका छन्। परीक्षा, इन्टरभ्यू जस्ता कार्यहरूमा तपाईँ संलग्न हुन जाँदै हुनुहुन्छ या चाहिँ संलग्न हुन लाग्नु भएको छ यदि भनेदेखि यो महिना तपाईँको लागि सफलताले भरिपूर्ण भएको महिना हुन सक्छ। तर यो महिनाका लागि तपाईँले कुन भगवानलाई स्मरण गर्नुपर्छ, त्यसका लागि के गर्नुपर्छ, मैले हजुरहरूलाई उपाय पनि बताउनेछु। हामीले सकेसम्म सम्पूर्ण कुराहरूलाई सात्विक र सकारात्मक बनाउने प्रयास र प्रयत्न गर्नेछौँ। राशिफलका माध्यमबाट तपाईँको जीवन अझ परिवर्तन होस्, तपाईँको जीवन अझ सकारात्मक होस्, हामी सबैको यही कामना रहेको छ। त्यसका लागि तपाईँले केही विधि पनि गर्नुपर्छ। तपाईँले राशिफल त सुन्नुहुन्छ, सम्पूर्ण कुराहरू सकारात्मक बनाउनको लागि हामीले के उपाय गर्नुपर्छ, के विधि गर्नुपर्छ, कसलाई सम्झाउनुपर्छ, कुन मन्त्र जप्नुपर्छ, हामीले यहाँहरूलाई यी सबै कुराहरूको बारेमा पनि जानकारी प्रदान गर्दै आइरहेका छौँ। पुरा भिडियो हेर्नुहोला, मैले अन्तिममा यहाँलाई बताउनेछु कि यो महिना सबै कुरालाई राम्रो गराउनको लागि सम्पूर्ण कुराहरूबाट सफलता मिलोस्, तपाईँले गर्न खोज्नुभएको, तपाईँले गर्न आँट्नुभएको कार्यहरू तपाईँका बनुन्, तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा सफलता मिलोस् भन्नका लागि चाहिँ तपाईँले कुन भगवानलाई स्मरण गर्ने, कुन भगवानलाई सम्झने, कुन भगवानको पूजा गर्ने, कुन भगवानको आराधना गर्ने यावत कुराहरू मैले जोड्ने प्रयास गर्नेछु। नेतृत्व क्षमतामा केही अभिवृद्धि हुनेछ, तर विशेष गरेर तपाईँको महिनाको बिचको समयमा या उत्तरार्धको समयमा केही सामग्रीहरू, अमूल्य सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कहीँ टाढा जाँदै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि, कुनै यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि केही हदसम्म तपाईँले सतर्कता अपनाएर तपाईँहरू अगाडि बढ्नुहोला। व्यापारको कुरा गर्नुपर्दाखेरि तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँले अवसर विशेष प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी नाफा पनि तपाईँले विस्तारमा अत्यन्तै विशाल प्राप्त गर्न सक्नुहुनेछ, धेरै प्राप्त गर्न सक्नुहुनेछ।
साझेदारी व्यवसाय गर्नेहरूका लागि चाहिँ त्यति धेरै राम्रो नरहे तापनि आफ्नै व्यवसायहरू गर्दै हुनुहुन्छ, आफ्नै व्यापार गर्दै हुनुहुन्छ, त्यसमध्ये पनि सुक्खा पानी रहित कुराको व्यापार व्यवसायहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना केही हदसम्म राम्रो उन्नति प्रगति हुने महिनाका रूपमा रहन सक्छ। त्यस्तै गरी नयाँ केही प्रोजेक्टहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ केही कार्यहरूलाई सुरुवात गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने तपाईँले विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर तपाईँले सुरु गर्नुहुन विशेष अनुरोध गरिन्छ। त्यस्तै गरी अब कुरा गरौँ आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि 2082 साल पुसको महिना आर्थिक पक्षले सबल रहने, मजबुत रहने देखिन्छ। खर्चमा केही वृद्धि भए तापनि विशेष तपाईँका यात्राहरू सामान्य सम्पन्न हुन सक्नेछन्। घर परिवारमा सामञ्जस्यता कायम हुनेछ। तपाईँको केही वाद विवादहरूका कारणले गर्दाखेरि कोही इष्टमित्र बन्धुबान्धवसँग नजिकका मान्छेसँग वाद विवादका कारणले गर्दाखेरि मनमुटाव भएको थियो भने पनि यो महिनाबाट तपाईँको ती मनमुटावहरू बिस्तारै समाधानतर्फ जानेछन्, सकारात्मक बन्ने स्थितिहरू बन्न सक्छ। त्यस्तै गरेर कसैलाई धन दिनुभएको थियो, फिर्ता नभएर अत्यन्तै दुखी हुनुहुन्थ्यो भनेदेखि पनि यो महिना तपाईँले केही हदसम्म पहल गर्नुभयो भने, सकारात्मक भावका साथमा माग्नुभयो भने, पहल गर्नुभयो भने पुनः प्राप्त हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेको देख्न सकिन्छ। त्यस्तै गरी तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्य गर्दै हुनुहुन्छ या विदेशमै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको यो महिना राम्रो रहन सक्ने स्थितिहरू बनिरहेको छ। विदेशमा हुनेहरूले चाहिँ यो महिना समग्रमा राम्रो होस्। जति पनि सिंह राशिका जातकहरू तपाईँहरू जति पनि विदेशमा हुनुहुन्छ, कार्य क्षेत्रमा संलग्न हुनुहुन्छ या विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गहरूले यो महिना राम्रो गराउनको लागि हनुमानजीलाई स्मरण गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ भने जति पनि कार्यक्षेत्रका लागि जानुभएको छ, कामको लागि भनेर विदेशमा जानुभएको छ, यहाँहरूले भगवान गणेशजीलाई स्मरण गरेर यो महिनाको सुरुवात गर्नुभयो भने यहाँहरूको यो महिना समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ स्वास्थ्य स्थितिको। सामान्यतया 2082 साल पुसको महिना स्वास्थ्य स्थितिमा केही थकान तनावको महसुस भए तापनि सामान्य स्थिति मात्र बन्नेछ, सकारात्मक नै रहनेछ। स्वास्थ्य स्थिति पनि सामान्य रहेको छ। विशेष तपाईँले योगहरू गर्न सक्नुहुनेछ, प्राणायाम आदि गर्न सक्नुहुनेछ र भोजन गर्दाखेरि केही होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। यो महिनाको लागि सबैभन्दा उत्तम र सबैभन्दा राम्रा गतेहरूका रूपमा 6 गते, 10 गते, 18 गते, 19 गते, 29 गते आदि सबैभन्दा राम्रो दिनका रूपमा रहन सक्छ भने यो महिना 2082 साल पुसको महिनाको लागि रङको कुरा गर्नुपर्दाखेरि सुनौलो रङ र रातो रङ तपाईँहरूको लागि अत्यन्तै शुभ रङ रहनेछ। त्यस्तै गरेर 2082 साल पुसको महिनाको लागि शुभ अङ्कका रूपमा तपाईँले कुनै पनि चिट्ठाहरू काट्दै हुनुहुन्छ, काहीँ पनि कुनै पनि कार्यमा तपाईँ संलग्न हुन लाग्नु भएको छ यदि भने तपाईँहरूका लागि शुभ अङ्क रहनेछ 1 अङ्क र 9 अङ्क। त्यस्तै गरेर शुभ रङ रहेको छ रातो र सुनौलो रङ रहेको छ। त्यस्तै गरेर तपाईँहरूले जति पनि सिंह राशिका तपाईँ जातकहरू हुनुहुन्छ, यो महिना समग्रमा राम्रो होस्। यो महिना तपाईँले गर्न आँट्नु भएको, गर्न खोज्नु भएको कार्यहरू बनुन्, यी कार्यहरूमा कुनै पनि रोकावटहरू नआउनु भन्नका लागि चाहिँ तपाईँले आइतबारको दिनमा लसुन, प्याज, माछा मासुहरू नखाने, सात्विक बन्ने र आइतबारका दिनमा मात्र नभएर हरेक दिन प्रातःकालमा भगवान सूर्यलाई जल चढाउने, यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको यो महिना सकारात्मक सात्विक ऊर्जाले भरिएको हुनेछ। त्यस्तै गरेर राता कपडा, राता फुलहरू, राता वस्त्रहरू अनि तामाका चिजहरू तपाईँले दान पनि गर्न सक्नुहुनेछ समग्र यो महिना राम्रो होस् भन्नका लागि। त्यस्तै गरेर यो महिनाको लागि मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र जप्न सक्नुहुनेछ भने सरल तरिकाले ओम सूर्याय नमः यो मन्त्र पनि तपाईँले जप्न सक्नुहुनेछ। सबैभन्दा राम्रो मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र तपाईँहरूले लेखेर पनि राख्न सक्नुहुनेछ सिंह राशिका जातकहरूले र यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले गर्न आँट्नु भएको भन्दा पनि अझ विशेष हुनेछ। तपाईँहरूले गर्न खोज्नुभएको कार्यहरू पनि सफल हुनेछन्। अब समग्रमा कुरा गर्नुपर्दाखेरि काम, व्यापार, व्यवसाय स्थितिहरू सामान्य राम्रै रहन सक्ने स्थितिहरू बनिरहेका कारणले गर्दाखेरि यो महिनालाई अझ सकारात्मक बनाउँ, यो महिनालाई अझ ऊर्जावान बनाउँ, अझ सात्विक ऊर्जाले भरिपूर्ण भएको बनाउँ भन्ने यस्तो स्थितिमा चाहिँ तपाईँले भगवान सूर्यको उपासना गर्ने, भगवान सूर्यको आराधना गर्ने, भगवान सूर्यलाई तामाको भाँडाद्वारा हरेक दिन प्रातःकालमा जल चढाउने अनि आइतबारको दिनमा लसुन, प्याज, माछा मासु जस्ता कुराहरू नखाने, यसरी तपाईहरू अगाडि बढ्नुभयो भने तपाईँ जति पनि सिंह राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैको यो महिना सकारात्मक, सात्विक र ऊर्जावान महिनाका रूपमा रहनेछ। तपाईँका कार्यहरू पनि बन्नेछन्। सकारात्मक र सात्विक कार्यहरू तपाईँले गर्न खोज्नुभएको, तपाईँले गर्न आँट्नुभएका सम्पूर्ण कार्यहरू बन्नेछन् र तपाईँको अत्यन्तै राम्रो महिना व्यतीत हुनेछ। हामीले सामान्य यो मासिक राशिफलका माध्यमबाट यहाँहरूलाई यो कुरा जानकारी दिएका छौँ। समग्रमा हेर्नुपर्दाखेरि 77% भाग्य राम्रो रहने देखिन्छ। अत्यन्तै राम्रो महिनाका रूपमा पनि विश्लेषण हामीले गर्न सक्छौँ। भन्दै मैले हरेक दिन कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ, आजको दिन तपाईँले कुन भगवानलाई स्मरण गरेर दिनको सुरु गर्नुपर्छ यावत कुराहरू, र आजको दिनको सबैभन्दा राम्रो समय कहिले रहन्छ, नराम्रो समय कहिले रहन्छ, पञ्चाङ्ग खण्ड, मङ्गलाचरण हरेक दिन हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ जीवन न्यौपाने गुरु या चाहिँ जीवन गुरु 99 या चाहिँ मयूर टेलिभिजन भनेर नेपाली भाषामा सर्च गर्नुभयो भनेदेखि त्यहाँनिर एउटा हाम्रो युट्युब च्यानल भेट्न सक्नुहुनेछ र त्यहाँ हामीले दैनिक रूपमा राशिफल आदि पनि यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले त्यो राशिफलहरू पनि हेर्न सक्नुहुनेछ। आजको दिन तपाईँको के कस्तो रहनेछ सबै कुराको जानकारी लिन पाउन सक्नुहुनेछ भन्दै म हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी हामी सबै टिम लागिरहेका छौँ र यहाँहरूलाई आधिकारिक रूपमा कुन तिथि कहिले व्रत बस्ने, कहिले उपासना गर्ने, एकादशी, पूर्णिमा जस्ता सम्पूर्ण कुराहरू, यावत साना साना कुराहरू, घरमा कसरी पूजा गर्ने, शङ्ख कसरी बजाउने, घण्ट कसरी बजाउने, कुन हातले आरती गर्ने, कुन हातले घण्ट बजाउने, कुन हातले शङ्ख बजाउने, अनि घण्ट शङ्ख कसरी राख्ने, साना साना कुराहरू हामीलाई सामान्य दैनिक जीवनमा अत्यन्तै उपयोगी, दैनिक जीवनमा सधैँ चाहिने यस्ता सामान्य कुराहरू यहाँहरूलाई सिकाउने, यहाँहरूलाई बताउने प्रयास प्रयत्न हामीले गरिरहेका छौँ। यहाँहरू सबैजना जोडिन सक्नुहुनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको 2082 साल पुस महिना मङ्सिरमा भन्दा पनि अझ राम्रा कार्यहरू हुन्, मङ्सिरमा भन्दा पनि अझ सकारात्मक तपाईँको यो महिना होस्, यही भगवानसँग विशेष कामना, भगवानसँग प्रार्थना गर्दै यहाँहरू बीचबाट म ज्योतिष पण्डित जीवन न्यौपाने यहाँहरू बीचबाट बिदा माग्दछु। पुनः नयाँ जानकारी लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। पक्कै पनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ लाइक पनि गर्नुहोला भन्दै बिदा माग्दछु। यहाँहरू सबैको यो महिना सुखमय आनन्दमय व्यतीत होस्। हरे कृष्ण, जय शम्भु।